1 लाख रुपियाँ छ नि त्यो। 1 लाख रुपियाँ चाहिँ मेरो चाहिँ नि सेयरमा।
शर्मासँग कुरा गर्नु।
त्यो शर्मा भनिसक्यो शर्मा इन्भेस्टमेन्टको कुरा गरेको।
मन्दिर आइयो।
A few moments.
त्यही
नक्सा पास हुन्छ त।
त्यो बुझ
हरिन्छ।
अन्डामा बुझ्नु त, अन्डा इन्भेस्टमेन्ट गरौँ।
ए ह्याचको कुरा यहाँ बुझ्ने भनेर है।
लु बुझौँ त। म पनि त्यही भएर यता आउनु खोजेँ।
हामी हिँड्दैछौँ।
खासमा पनि अन्डै बुझ्नु भन्दा फेरि सोधेको महँगो र सानो गाडीहरूले
सानो सतरी नि हो क्या। हिँड्न जस्तो लाग्यो मलाई।
होइन, त्यो होइन,
अनि रोड हो त्यो त आएको त हो र बिच बिचमा हिँड्नलाई।
उसलाई हेरिराखेको थियो त।
दिवाकर पनि यसो अलिअलि सेयर मार्केट काजाकुजु के के हुन्छ त्यो इन्भेस्टमेन्ट गर्ने तरिकाहरू के कसो हो त्यो हेर्ने, अलिअलि इन्भेस्टमेन्ट गर्दै गर्ने ल। सरजङ्गलले त त्यो के अरे आइबिपिएस सेयर छ जीवन दाइ जस्तो, त्यसमा पनि महिनाको तिनवटा ब्याङ्क गरी 10,000 त्यसमा इन्भेस्टमेन्ट, त्यो पछाडि गएर सेयरमा अहिले मेरो इन्भेस्टमेन्ट
हामी आउँदैछौँ।
आइपिपिएस कि एसआइपी
म धेरै नकिन्ने, ट्रेड पनि नकिन्ने, नगर्ने, खर्च हुने पैसा इन्भेस्टमेन्ट गरेर छोडिदिने भनेर अहिले सरजङ्गल इन्भेस्टमेन्टतिर लाग्नु पैसा फरक फरक क्षेत्रतिर निहाल्न थाल्यो भने मैले पनि सही आइडिया दिएँ।
के
तर अङ्कल धन आउँछ, फरक फरक क्षेत्रमा गर्ने, एउटै मेरो पसलमा मात्रै भयो।
अब केमा गर्ने त?
अब सेयरमा पनि त्यो आइआइपिएस भन्नेमा पनि,
ए आइपिएस कस्तो हो र?
आइआइपिएस भन्ने त्यो खोइ के म्युचुअल फन्ड के, म्युचुअल फन्ड पाइए भन्ने छ नि त्यो मोबाइल ब्याङ्क के अरे त्यही आइपी भने
ए अँ एसआइपी भन्छु म
यो बाटो चाहिँ कहाँ निक्लिन्छ अब? चोकबाट आएको बाटो नि हो। हामी जाने यतै हो। त्यो
इन्भेस्टमेन्ट गर्न फेरि ढिलो गर्नु हुँदैन है त्यो।
ओइ तेरो गन्ती देखेन।
त्यही भएर अब देखिहाल्छ कि गर्नु मैले।
म त 23 वर्ष इन्भेस्टमेन्ट गर्छु
भिडियो बनाएर देखिन्छ हुन्छ यार।
इन्भेस्टमेन्ट फेरि पनि पार्नु पर्ने हुन्छ। झन् चार्टर एकाउन्टेन्ट म पढाइ मान्छेले त गर्ने नै इन्भेस्टमेन्ट हो, बिजनेस।
त्यही हो।
अस्ति यहाँ आएको होइन र अङ्कलहरूसँग आएको बसले यस्तो मागेँ ताल फुटाएर सब झन्डै सोध्यो।
80 लाख के 80,000 थियो, 70,000 थियो सुन।
अँ
एउटा यत्रो यत्रो दुईवटा भुटो किनेर राखेर भने अहिले ठ्याक्कै इन्ट्रेस्ट भयो। इन्ट्रेस्ट 2 वर्षमा प्रफिट दिने कुरा केही हुन्छ?
अरू सुन त अझै किन राख्दा हुन्छ, बढ्छ त अरू।